एउटा सक्षम गाइड भइसकेपछि आफ्नो पेसामा चाहिँ अहिलेसम्म लगभग 17-18 वर्ष आफै पनि गाइड गर्छु र एउटा आफ्नो पनि कम्पनीको एउटा चाहिँ सञ्चालकको रूपमा रहेको छु। ट्रेकिङ व्यवसायमा समस्याहरू धेरै विकराल समस्याहरू छ। यसलाई चाहिँ अब यो हाम्रो चाहिँ कुमार थापा अन्जन थापा कुमारको समूहमा चाहिँ अहिले हाम्रो घोषणापत्र एजेन्डाहरू पनि आइसकेका सम्पूर्ण माझ आइसकेको छ र चाहिँ हाम्रो विजय पश्चात चाहिँ हाम्रो एजेन्डाहरूलाई चाहिँ हामी घनीभूत रूपमा त्यसलाई कार्यान्वयन गर्नका लागि अन्जन कुमार थापाको अध्यक्षतामा भएको नेतृत्वलाई सफल एउटा चाहिँ कार्यान्वयन गर्न ती एजेन्डाहरूलाई कार्यान्वयन गर्नका लागि एउटा पछाडि रहेर एउटा सशक्त भूमिका खेल्छु भन्नेमा म विश्वस्त छु। हामी हिमालसँग लामो साइनो जन्मिँदै हिमालमा जन्मिएको, हुर्किँदै हिमालमा हुर्किएको जाति विशेषको रूपमा पनि एउटा शेर्पा समुदायको हिसाबले म चाहिँ टानमा चाहिँ प्रतिनिधित्व गर्नको लागि गइरहेको छौँ। त्यसको लागि सम्पूर्ण व्यवसायी साथीहरूले मलाई एक कार्यकाल चाहिँ काम गर्न मौका दिनुहुनेछ भन्ने कुरा म सम्पूर्ण व्यवसायीमा चाहिँ विश्वस्त छु। अहिले टानमा चाहिँ समस्याहरू हाम्रा चाहिँ व्यवसायीहरू माझमा रहेका समस्याहरूलाई भोलिका दिनमा यी समस्याहरूलाई चाहिँ हाम्रो विजय पश्चात चाहिँ हामी यसलाई चाहिँ समाधानतर्फ चाहिँ अग्रसर हुन्छौँ। जस्तै हाम्रो चाहिँ अहिले टिम्सका कुराहरू छन्, त्यसपछि ल्याएर चाहिँ गाइड बिना पर्यटकहरू चाहिँ बिना गाइड पर्यटकहरू गइरहेका छन्, त्यसलाई चाहिँ नो गाइड विदाउट ट्रेक भनेर चाहिँ हामीले त्यसलाई चाहिँ अगाडि बढाएका छौँ। गाइड बिना चाहिँ पर्यटकहरू पदयात्रामा जाँदाखेरि विभिन्न समस्याहरू जस्तै पर्यटकहरू गन्तव्यमा नपुग्ने र यताकता यिनीहरूको चाहिँ गए पनि बाटो भुलिएर अथवा चिप्लिएर अथवा कहीँनिर चाहिँ खोस्मा चाहिँ खसेर चाहिँ मृत्युसमेत भएको चाहिँ अन्तर्राष्ट्रिय स्तरमा मिडियाहरूमा चाहिँ आइरहेकोले यसले चाहिँ समग्र हाम्रो नेपालको चाहिँ पर्यटन क्षेत्रलाई धमिलो बनाएको छ। यसलाई चाहिँ चिन्नको लागि नो गाइड विदाउट ट्रेक भनेर चाहिँ हामीले त्यसलाई चाहिँ कडाइ रूपमा चाहिँ लाने हाम्रो योजना छ। ती योजनाहरू जस्तै हाम्रो चाहिँ योजनाहरू टानसँग चाहिँ रिलेटेड टान चाहिँ 2600वटा संस्थाको चाहिँ एउटा साझा सङ्गठन भएको नाताले यसमा चाहिँ भएको समस्याहरूलाई हाम्रो मूल समस्याहरू चाहिँ जस्तै मजदुरहरू बेपत्ता हुन्छन्, मजदुरहरू पदयात्रामा चाहिँ निधन हुन्छन्, ती बिरामी हुन्छन्, त्यसका लागि चाहिँ एउटा टान हस्पिटल, एउटा चाहिँ टानसँग आबद्ध रहेको मजदुर र व्यवसायी र पर्यटकहरू पनि बिरामी भएको खण्डमा त्यसलाई चाहिँ एउटा छुट्टै किसिमको टानकोसँग रिलेट सम्बन्धित एउटा चाहिँ अस्पताल निर्माण गर्ने भन्ने योजना छ। त्यसमा चाहिँ हामी हाम्रो विजय पश्चात चाहिँ त्यसलाई कार्यान्वयनमा लानेछौँ र नयाँ नयाँ गन्तव्यहरू जस्तै यदि नेपालमा अथाह स्रोत पर्वतीय श्रृङ्खला, हिम श्रृङ्खलाहरू र विभिन्न किसिमको चाहिँ पदमार्गहरू छन्, त्यसलाई चाहिँ हामीले चाहिँ पहिचान गरेर कसरी चाहिँ सुरक्षित रूपमा चाहिँ पदयात्रा गर्न सकिन्छ, विदेशीहरूलाई कसरी चाहिँ त्यसलाई विदेशसम्म प्रमोट गर्न सकिन्छ, प्रबन्धन गर्न सकिन्छ भन्नेमा चाहिँ हामीले विशेष जोड दिनेछौँ। म यसै पनि तपाईँको लगभग म 20 वर्ष प्रत्यक्ष रूपमा 20 वर्ष यो व्यवसायसँग सम्बन्धित भएको हिसाबले र एउटा चाहिँ युवा जोस र जाँगरसहित म टानलाई चाहिँ आफ्नो बचेको, म टानमा चाहिँ के लिन्छु भनेर होइन कि के दिन्छु भनेर म प्रस्तुत भएको हुँदा म टानबाट चाहिँ लिने होइन, टानलाई चाहिँ म बचेको आफ्नो चाहिँ व्यवसायबाट चाहिँ केही बचेको समयलाई चाहिँ टानमा गएर चाहिँ व्यवसायीहरूको हित र व्यवसायी लगायत मजदुरहरूको हित र समग्र नेपालको पर्यटन व्यवसायलाई नै एउटा चाहिँ सहयोग पुग्ने हिसाबले चाहिँ काम गर्छु भन्ने खालको जोस र जाँगर छ। त्यही कारणले मैले चाहिँ त्यसै कारणले मैले यस निर्वाचनमा द्वितीय उपाध्यक्षको रूपमा चाहिँ प्रस्तुत गरेको हुँ।